नमस्ते सम्पूर्णमा। आउँदै गरेको दीपावली 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। ल हेर्नुहोस् त, मेरो कौसीमा हजारी सयपत्री फुल फुलेर यस्तरी रमणीय बनिरहेको छ। आज चाहिँ झिलिमिली पार्नु पर्यो घर भनेर यसो दीपावलीको लागि झालर सालर यो हेलोजन अनि लाइट साइट लगाउने काम गर्न लागेको छु। अब घर त झिलिमिली बनाउनु पर्यो। तपाईहरुले पनि यसको तयारी गरिरहनु भएको होला। दसैँ भर्खर सिद्धियो, दसैँमा घर लिपपोत पारेर चिटिक्क बनाउनु भएको होला। अब लाइटिङ लगाएर झनै रमाइलो बनाउनु पर्यो। तपाईहरु कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। ल है त, लागौँ कामतिर। ल भिडियो खिचिदिने मान्छे कोही नभएको हुनाले आफै बनाउनु पर्ने भयो। यता तलतिर लगाइयो, लाइटिङ जोडिसकेपछि कस्तो देखिन्छ पछि हेरौँला। अनि चाहिँ अब तिहार आउँदैछ, देउसी र भैलो खेल्ने ट्रेनिङ सेर्निङ गर्दै हुनुहोला तपाईँहरू पनि। यसो न डेकसेकमा भन्दा पनि आफ्नै मौलिक बाजा गाजा बाजा बाँसुरी झ्याली मादल बजाएर रमाइलो गर्नुपर्छ। हामी पनि बुद्धनगर टोल विकास संस्थाको भवन निर्माणको लागि भनेर यसो न आफ्नै टोलमा भैलो खेल्ने निर्णय गरेका छौँ। यसपटक मेरो टिका छैन। हाम्रो सिमाना बहिनी जापानमा दुःखदपूर्ण निधन भएको हुनाले हामीहरूले टिका नलगाउने निर्णय गरेका छौँ। तपाईँहरूले चाहिँ अब आफ्नो आफ्नो परिस्थिति अनुसार टिका लगाएर देउसी भैलो खेलेर रमाइलो गर्नुहोला। मरिलानु के छ र दुई दिनको चोलामा कहाँ के गर्दै हुनुहुन्छ, विदेशमा बसेर भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई अब छुट्टी मिल्यो मिलेन, आउने टाइम अझै छ। छुट्टी मिलेको साथीहरू आएर घरमा रमाइलो गर्नुहोला। नमिलेकोहरूले उतै विदेशतिरै सुख दुःख साट्दै साथीभाइसँग जम्मा भएर रमाइलो गर्नुहोला। ल तिहार आइसक्यो नजिकै। हाहा, तिहारको यो बास्नै फरक के, माहौलै फरक। जताततै फुलहरू फुलिरहेका छन्, विदेशमा गएका मान्छेहरू घर फर्किरहेका छन्, बच्चा बच्चीहरूले बीचबीचमा बडङ बडङ पटाका पड्काइराखेका छन्। ल माहौलै फरक, सबै कामसाम सकेर मान्छेहरू दसैँ तिहारमा व्यस्त हुनुहुन्छ। दसैँ त गइसक्यो, अब तिहारको लागि तयारी गर्दै हुनुहुन्छ। कोही रोटी बनाउन लाग्नु भएको छ, कोही कपडा किन्दै हुनुहुन्छ होला, कोही घर लिप्दै हुनुहुन्छ होला। ल आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले कसरी हुन्छ तिहार मनाएर रमाइलो गर्ने पालो आइसकेको छ। अर्को वर्ष कस्तो हुन्छ भन्न सकिँदैन। ल है साथीहरू, भिडियो तपाईहरुले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्न, लाइक गर्नुहुन्न। भिडियो हेरेर यसो न कमेन्ट गरेर लाइक गरेर सामाजिक सञ्जालमा सेयर गरेर यसो न हरियो के छ युट्युब च्यानललाई माया गरिदिनु पर्यो। ल अब चाहिँ यसो कौसीमा लसुन प्याज लगाउनलाई यो अदुवा कस्तो राम्रो फलेको छ, यो गन्जी भयो। बिस्तारै अलिअलि गरेर निकाल्दै लसुन अदुवा लगाउनु पर्ने हो। न अहिले पुरा गन्जी गन्जी जताततै अदुवा हजारीका फुलहरू लगाएर पुरा छतैभरि भरिएको छ। आफ्नै करेसा कौसीमा अर्ग्यानिक तरकारी फलफुलहरू खानलाई यस्तो दुःख गरिएको हो। दुःख गर्नलाई मजा आउँछ मलाई त। तपाईहरुलाई कस्तो लाग्छ भनिदिनु होला है। ल यतातिर जताततै झिलिमिली बत्ती टँगाएको छु। अब लाइट जोडेपछि कस्तो देखिन्छ हेरौँला। यो पोहोर साल ल्याएका झिलिमिली थिए, त्यहीँबाट काम चलाउने विचार गरियो। राम्रोसँग स्याहारेर राख्ने भने धेरै वर्ष टिक्छन् यिनीहरू। कुखुराहरू बिलाई यस्तो नगरौँ भन्दा भन्दै मान्दैन। घरको गल्या पर्या बच्या खानापिना खाएर मल पनि हुन्छ, प्लस मासु खान पनि पाइन्छ भनेर यहाँ यता छोटै छन् कुखुराहरू, ठुल्ठुला छन् यहाँ त। ल वायरम्यान भाइहरू आएर जोड्दै हुनुहुन्छ बत्ती। अब झिलिमिली पार्नु पर्यो।
के भन्नु होला।
यदि कसैले यस्तै यस्तै झिलिमिली जोड्न चाहनुहुन्छ भने उहाँहरूसँग सम्पर्क राख्नुहोला। मोबाइल नम्बर भनिदिनुहोस् त भाइ।
मेरो मोबाइल नम्बर 9810815982, 9810815982।
98 10 81 99 82। ल
च्याप्पो नाम्ने एक कल समस्या हल।
एक कल समस्या हल, Dang Valley Multi Service and Suppliers, Milan चोकमा छ उहाँहरूको हेड अफिस। सिधै कन्ट्याक्ट गरेर दाङ तुलसीपुर एरियाभित्र जहाँ पनि उहाँहरू ठ्याक्र्याक्कै पुग्नुहुन्छ र एक कल समस्या हल भनेर उहाँहरूको स्लोगन नै छ। अफिसै यहाँनिर छ, यहाँनिर उहाँहरू जताततै पुगेर राम्रो काम गरिराख्नु भएको छ। अझ हाम्रो रातो घरमा पनि झिलिमिलीको काम हुँदैछ, कस्तो देखिन्छ ल हेर्दै गरौँला। ल त ल हेर्नुहोस् त दर्शकवृन्द, झिलिमिली झिल्ला सेलरोटी मिल्ला भनेर यहाँ तिहार आइसक्यो, झिलिमिली झिलिमतोर भइसक्यो। ल तिहार आउन अझै आज चाहिँ 29 गते भयो, धेरै दिन बाँकी छ, तैपनि यसो न यतातिर तिहार आइसक्यो। ल ल दर्शकवृन्द, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हाम्रोतिर तिहार सुरु भइसकेको छ, हजुरहरूतिर कस्तो भइराखेको छ? ल राम्रोसँग तिहार मनाउनु होला, जहाँ भए पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। ल है त, फेरि फेरि भेट्ने बाचासहित आजलाई यति नै। गुड बाई, नमस्ते, झोरले।